यता आउनु न, म भिडियो बनाउँदैछु।
भाइ चाहिँ गाना गाइलो खतरा छ भाइ चाहिँ होइन,
सर आउनु।
भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला।
ल है खतरा छ है हाम्रो भाइ चाहिँ। हेलो साथीहरू, हामी चाहिँ गुफाथुम्की टक्क आइसकेका छौँ। अब यहाँ टक्कै गुफाथुम्कीमा चाहिँ हाम्रो आज पिकनिकको आयोजना छ। यहाँ गुफाथुम्कीमा आइसकेको छु बलेर म चाहिँ, अरू गाडीहरू आउँदैछ। वरिपरि गुफाथुम्कीको यो एउटा यहाँ चाहिँ झिल चाहिँ यहाँ देखिहाल्नु भयो तपाईँहरूले होइन। गुफाथुम्कीको अहिले दृश्य चाहिँ यस्तै छ। अहिलेको आजको माघ महिनाको आज 5 गते शनिबारको दिन एकदम बबाल एन्ड झकास है गुफाथुम्कीको वरिपरि दृश्य हेर्ने हो भने होइन। टक्क लाएर चाहिँ आज हामी पिकनिक खान आएका छौँ गुफाथुम्की एरियामा है। यहाँको झिल चाहिँ यस्तो छ, कस्तो लाग्छ हेर्नु होला गाइज। ल है त, ल है गेज, हाम्रोमा चाहिँ स्टार्ट भइसकेको छ। अब पिकनिकको कार्यक्रम, सेकुवाको कार्यक्रम चाहिँ यहाँ धमाधम भइसकेको छ होइन।
एकदम धमाधम है।
पहिला सेकुवाबाट हुँदैछ, मासु काट्ने क्रम कोही जारी छ, कोही भने अदुवा केलाउने क्रम जारी छ, कोही भने कुट्ने क्रम जारी छ, कोही भने फोकट लालमा बसिरहेको छ। बलि चाहिँ साह्रै फोकट लालमा बस्छ है, जहाँ पनि फोकट लालमा बस्छ, यताउता गरेको जस्तो गर्छ तर हात चाहिँ लाउँदैन।
हामी फोकाटिया होइन है काका।
बलि चाहिँ लास्ट गिरी खालको मान्छे संसारमा जतिको। यता हाम्रो हरियो परियो पहेँलो सेतो रातो हरियो होइन, सबै यहाँ कार्यक्रम जारी हुँदैछ यहाँ खालखालको क्वालिटीको।
ए हाम्रो एकदम राम्रो गइरहेछ क्वालिटी।
ल है यता मिक्स भइसक्यो, कोही मिसाएर दिएन भोलि ए बुद्धे। हरियो पहेँलो पहेँलो सेतो खालखालको क्वालिटीको आइसक्यो है।
भोलि दोस्त के खाने?
ल है ल है ल है ल है ल रेडी भइसकेको छ यहाँ हाम्रो वरिपरि यो गुफाथुम्कीको डाँडामा चाहिँ आएर हाम्रो पिकनिकको कार्यक्रम चाहिँ सुरु भइसकेको छ। आगो दनदनी दन्किया छ, बलि मुला खानु मात्रै ऊ अगाडि अगाडि यसरी दाँत खिस्स देखायो। यसरी खानु भनेपछि अगाडि काम भनेपछि छैन, बलिले डुबाएको छ जिन्दगीमा। ल है वरिपरिको दृश्य चाहिँ यस्तै छ। हाम्रो गुफाथुम्कीको सबैभन्दा डाँडामा चाहिँ आएर चाहिँ हामी 3000 फिटको हाइटमा चाहिँ हामी पिकनिकको कार्यक्रम सुरु गरिरहेको छौँ। कस्तो लाग्छ? आमामा ल यता फुच्चे केटाहरू जम्मा भनेको दुईजना छ होइन, यिनीहरू चाहिँ थर्ड जेनेरेसनको केटाहरू हो। सेकेन्ड जेनेरेसनको यहाँ गिटार बजाइराखेको छ। हामी चाहिँ पहिलो जेनेरेसनको, हामी बुढा भइसक्यौँ होइन। यता अब थर्ड जेनेरेसनको पनि पछाडि पछाडि गर्ने भइसकेको छ केटाहरू। ल है अब हामी चाहिँ यहाँ थालिसकेको छौँ गानासाना बजाउन। आजको पिकनिकको कार्यक्रम चाहिँ यस्तै छ भनेर भन्दाखेरि हामी गुफाथुम्कीमा आएर चाहिँ एकदम पिकनिकको चाहिँ जोडजाम तरिकाले तयार गर्दैछौँ।
हामी गुफा
हामी वरिपरिबाट हेरेर चाहिँ हाम्रो दृश्यावलोकन गर्ने जमर्कोमा छौँ। कोही सेकुवाको चाजोबाजोमा, कोही मसलाको खाना भनेको यता भाँडामा बसिसकेको छ। आउने क्रम मासतिर तलतिरबाट जारी छ। वरिपरिको दृश्य हेर्ने हो भने चाहिँ यहाँ 360मा खिच्दा पनि होइन, वरिपरि इलाम, जितपुर, मङ्गलबारे, धुसेनी, क्याबुङ हुँदै हुँदै यता सबै होइन, पाँचथर, फिदिम, ताप्लेजुङ सबै देखिन्छ यो डाँडादेखि चाहिँ। यता हाम्रो पाँचथरे टोलीहरू पनि आइसक्नु भयो। ल हाम्रो यता अब भाँडामा पाक्ने क्रम जारी छ। पाँचथरेबाट पनि हाम्रो निम्तो आइसकेको छ है। ल निम्तो त्यहाँ राख्दै हुन्छ हाम्रो पाँचथरे टोलीले आइसक्यो है।
लसुन भन्ने जन्तु आयो। लसुन भन्ने चाहिँ आयो।
पाँचथरे टोलीले ल्याइसक्नुभयो निम्तो। हो निम्तो थाप्ने चाहिँ प्रदीप हो सर्वप्रथम ऊ आइसकेको छ।
यतिको चाहिँ पाक्नु
ल पाँचथरे टोली हो, टोपी हेरौँ न, टोपी पाँचथरे टोलीको छुट्टै छ पहिचानै। ल है हाम्रो सुरु भइसकेको छ है। सेकुवा भनेको यता बबाल तरिकाले पाकिसकेको कटिङ हुँदैछ है।
दामी हुन्छ नि हड्डीसँगको त, त्यस्तो बवाल हुन्छ कि त्यो पकाउनु चाहिँ जान्नुपर्छ कि टक्क त्यो भित्र हड्डी तातेर भित्रसम्म पाकेको हुन्छ हड्डीको चाहिँ।
यहाँ पकाउने ठाउँ चाहिँ यहाँ। ल गाइस
लडी बढी गरेर
अब हामी चाहिँ
उयो खान्छ होला केटोले।
ल हाम्रो चाहिँ गुफाथुम्कीको डाँडामा चाहिँ आजको दृश्य पनि एकदम रमाइलो घमाइलो कोसीतिरै जस्तै भएको छ। किनभने घाम लागेर चाहिँ एकदम उजाड देखिएको छ। माघको 5 गते भए पनि यस्तो वातावरण चाहिँ पाउन निकै गाह्रो पर्छ है। ल वरिपरिको दृश्य चाहिँ एकदम रमाइलो घमाइलो नै छ।
यो मन कान्छ
अब हाम्रो कार्यक्रम कोही गानामा तयार, कोही भनेको हाम्रो थर्ड जेनेरेसनको चाहिँ प्याज लसुन केलाउने जारी कार्यक्रम जारी छ। ल है
हिमाल सिमाल पनि देखाउनु, हिमालको फेदीमा आएको छु।
हिमालको त फेदी त छैन, अब टाढै छ हिमाल चाहिँ पारी। कञ्चनजङ्घा, लाओत्से होइन, अन्नपूर्ण सबै देखिन्छ यहाँ गणेश हिमाल पारी। ल
जाम बसिसक्यो नि।
यो बसार चाहिँ होइन कुमार, यो पकाएर राख्ने के आगो खेर जान्छ नि त, अनि यो राख्ने भरे खाँदा भइहाल्छ नि।
खानु कि चम खानु पहिला?
ल मैले चाहिँ एउटा होइन royal
फेल आउँछ भन्ने हिसाबले नि।
बुधेले रोयल स्ट्याग के अरे रोयल रोस्लान भुड्काएको के हो, बिग मास्टर ल्याइसकेको रहेछ।
big master finally है।
ल आइसक्यो
आज चाहिँ यति खाएर चाहिँ झ्याप।
झ्यापमा। मेरो चाहिँ काम यता अब भात पकाउनेमा छ है, चामल सामल पखालेर बसाइसकेको छु। ल यहाँ पाक्दैछ, यो पाकिहाल्छ एकछिनमै, किनभने आगो पनि रेडी सेकुवाको लागि, भात पनि पाक्ने होइन, एउटै काम दुईवटा, एउटै दाउराले दुईवटा काम भयो नि त। ल
मुराली चाहिँ ल्याएन नि, कसले फुक्नु जाँदा थियो?
मुराली फिट्ने हाम्रोमा खासै मान्छे छैन।
ट्रकले कहाँ छोडिसक्यो अझ ऊ चाहिँ
अब म चाहिँ तलतिर यो सर्टै लाएर चाहिँ होइन, त्यो सेकुवा पोल्नको लागि झिर खोज्न लाग्दैछु ओह्रालो। मालिङ्गोको बोटलाई काटेर ल्याएर झिर बनाउनु पर्ने हुन्छ यहाँ है। अलिक छिपेको छिपेको कहाँ छ, झिर खोज्न जाँदैछु तलतिर। अब झिर फलाम ल्याइएन रहेछ होइन, झिर त ल्याउनु पर्यो, त्यही भएर म मालिङ्गो काट्न चाहिँ लाग्दैछ ओह्रालो टक्क लाएर। ए मालिङ्गो यहाँ वरिपरि रोपिएको रहेछ होइन, यसको चाहिँ झिर बनाइहाल्ने हो सट्ट लाएर चाहिँ। दाउरा त यहाँ पनि जति रहेछ तर हगेको रहेछ है वरिपरि हो। ल हाम्रो सेकुवा पनि पाकिसकेको छ है गाइस, रातो रातो यता पाक्दैछ बोइलर होइन, सर लाएर चाहिँ हाम्रो सेकुवा यता पाक्दैछ भटाभट
आदरणीय मेरा दाजु
टक्क लाएर चाहिँ केटाहरूले बनाउँदैछ।
पाक्दैछ काका, पाक्दैछ।
अहिलेको सेकेन्ड जेनेरेसनले थर्ड जेनेरेसन यता छ है।
बिजीले व्यस्तताको कारणले उहाँ उपस्थित हुनु भएन।
हाम्रो यता आइसकेको छ सेकुवाको क्वालिटीहरू होइन।
पठाइदिनु भयो, फेरि फेरि उहाँलाई धन्यवाद।
वरिपरि दृश्यावलोकन गर्ने क्रममा चाहिँ बलि चाहिँ यसरी सुतेरै जिन्दगी काट्छ जहिले पनि, यसरी हो, कहिले छैन जगर जहाँसुकै जाउँ होइन, बलिको कामै छैन, यसरी नै जिन्दगी काटिरहेछ अहिलेसम्म चाहिँ।
आउनुहोस् आउनुहोस् आउनुहोस्,
ल हाम्रो यो कसले पकाएको है,
तपाईँहरूकै लागि हामी आएका छौँ।
हाम्रो कार्यक्रम चाहिँ जारी छ यता पिकनिकको।
11।
अब हेर्ने भने होइन नेपाली भाषामा बनभोज, अहिले इङ्ग्लिसमा पिकनिक भन्ने चलन छ। गुफाथुम्कीको डाँडामा चाहिँ हामीले आएर चाहिँ टक्कै बनाउने कार्यक्रम जारी छ, सेकुवा पाक्दैछ। ल हामी यहाँ 15-16 जनाको टोली चाहिँ बसेका छौँ। केटै केटाको यो भाले पिकनिकको भाले पिकनिक भन्छ यसलाई चाहिँ, भाले हाम्रो भालेहरूको मात्रै
एकदम अभावै परेको छ।
भाले पिकनिकको भाले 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 मात्रै छ यहाँ है, कोही पोथी छैन। अहिलेको हाम्रो भाले पिकनिक हो है, भाले सेकुवा पाक्ने क्रम जारी छ। रन कसमा भतिस हुन्छ,
होइन फेरि कालै हुन्छ होला र नि, कि पोलिस गर्नुपर्ने भरे।
नुहाउनु पर्ने।
भन्नु छ भने तपाईँहरूले मेसेज गर्नुहोला, हामी अभियसली रिप्लाई दिने नै छौँ। जति जहाँ
बलि बल्ल बल्ल पानी लिनु जाँदैछ अहिले।
छ भने प्लिज
ए जइहाल जइहाल त्यहाँ पानी लिनु।
भने तपाईँहरू अहिले युट्युब च्यानलमा जोडिन सक्नुहुन्छ।
ओ आइसकेको छ, आइसकेको छ हाम्रो,
प्लिज कृपया सपोर्ट गर्नुहोला,
भइसकेको छ है, भइसकेको यतापट्टि
प्लिज।
आइसकेको छ, आइसकेको छ, आइसकेको छ। बलि भनेको यता यी काम गर्नु खोजिरहेको छैन, बलि यता र उता गरिरहेको छ है। पिउने पानी,
यताबाट त्यतिमै ल्याउनु।
ल पानी लिनु जाँदैछ बलि। अहिले भनेको पिकनिकमा आएर पानी लिनु मात्रै जाँदैछ बलि। ल
विश्वास छ, अनुरोध पनि छ।
ल यता रेडी भइसकेको छ हाम्रो सेकुवा झरेर पाकिरहेछ यहाँ है। यता बोइलर्स, यता सेकुवाको मेरिनेसन गरेर राखिएको छ यो है। ल ल है हाम्रो भाले टोलीको पिकनिक चाहिँ यहाँ जारी छ, किनभने वरिपरि बसेर खाइरहेछौँ। यो भनेको चाहिँ गुफाथुम्कीको 25,000 हाइटको चुचुरोमा चाहिँ बसेर हामीले चाहिँ भालेहरूले होइन, भाले एकदम शिरमा बसेर मात्रै खान्छ
25,000।
होइन, त्यो अरू जियो चाहिँ अफ गरिदिउँ न होइन अहिलेको जेनेरेसन।
किनभने हामी तल डाउन साइडबाट आएको कि, अनि
देउमाई नगरपालिकाको सबैभन्दा अग्लो ठाउँमा भन्नु।
अग्लो ठाउँमा आएर चाहिँ यहाँ खाइरहेको छौँ। अब सेकुवा यहाँ जारी छ पाक्ने क्रम, अरू तातो उता हुँदैछ है।
देउमाई नगरको त सबैभन्दा अग्लो ठाउँै होला यो।
खतरा तरिकाले चाहिँ चलिरहेछ है गाइज।
त्रिबेडी अग्लो हो।
ल बबाल तरिकाले वरिपरि चाहिँ बसेर पार्टीहरू चाहिँ भाले टोलीले चाहिँ बजाइरहेछ सेकुवा यहाँ होइन। भेराइटी चाहिँ यहाँ छ।
दाइ यता यता फोकस गर्नु न।
बलि चाहिँ खालि राम्रो राम्रो मात्रै छानेर खान्छ है।
यो सेकुवा बनाउने मान्छे चाहिँ हामीले कहाँबाट लिएको भन्नु नि दाइ।
ल है त आइरहेछ पार्टीहरू होइन। थर्ड जेनेरेसनकोले यहाँ खाइरहेछ, हामी फर्स्ट जेनेरेसनको सेकेन्ड जेनेरेसनको यता भटाभट। ल है ल है ल है ल है,
लसुन चाहिँ यता मात्र रहेछ नि त फेरि। समय त पारीको डाँडा होइन र।
बबाल तरिकाले चाहिँ हुँदैछ है।
त्यो तानु तानु त्यहाँ
यो गुफाथुम्कीको हाइटमा चाहिँ आएर चाहिँ हामीले पिकनिकको आयोजना गरेर खाइरहेछौँ। वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ है वरिपरिको दृश्य चाहिँ होइन। 360मा खिच्दा पनि होइन सबै देखिन्छ। यो 360मा खिचिएको हो होइन। वरिपरि हेर्दाखेरि पारिपट्टि इलाम, उँधो दमक, झापा हुँदै होइन, राके, फिदिम सबै देखिन्छ यो ठाउँबाट।
फोटो खिचेर आउन। यहाँ लसुनहरू सबै छ।
यो चाहिँ 360मा खिच्दा पनि सबै देखिने ठाउँ परेको कारणले चाहिँ हामी गुफाथुम्कीमा आएर चाहिँ पिकनिकको कार्यक्रममा हामी भाले टोलीले गरिसकेका छौँ है त गाइज। अरू पाक्ने क्रम जारी छ यहाँ। ल यहाँ कोही पनि पोथीहरू छैन, हामी भालेको मात्रै हो एकदम बबाल तरिकाले।
भाले टोली छुट्नु भएन।
भाले टोली चाहिँ खतरै हो, खतरा। भाले टोलीको पिकनिक भनेको फेरि बबाल हुन्छ क्या, झारा जोरे जाङजुङ हुँदैन कि इस भटाभट तरिकाले चाहिँ। ल है अब हल्का यसो भुँडी भरेपछि सबैजना यस्तै झ्याप्समा चाहिँ होइन आइरहेछ। हाम्रो भाले टोलीको पिकनिक चाहिँ बबाल भइरहेछ है। ल है भाले टोलीको पिकनिक चाहिँ बबाल तरिकाले चलिरहेछ। 360मा खिच्ने हो भने यो चाहिँ गुफा थुम्कीमा रहेको हाम्रो पिकनिक एरिया मानिन्छ, सबैभन्दा माथि हाई टपमा छ है। गुफा थुम्कीमा हामी आएका छौँ पिकनिक खानको लागि। कस्तो लाग्छ आजको वातावरण पनि एकदम राम्रो छ। यो माघको महिना भए पनि गुफा थुम्कीको तल होइन पोखरी छ, झिल भन्छ होइन, झिल वरिपरि चिया बगान पनि रहेको छ। हामी यहाँ 360मा खिचेर चाहिँ मैले यो दृश्य लोकान देखाइरहेको छु आजको, किनभने वातावरण पनि एकदम रमाइलो र घमाइलो पनि छ है। मान्छेहरू घुम्ने आउने क्रम जारी छ तलतिर। हामी चाहिँ माथितिर अब आधा दिन विभिन्न परिकार खाएर चाहिँ बिताइसकेको छौँ है। ल वरिपरि चाहिँ 360मा खिचेर त मैले देखाइसकेको छु। अब भने चाहिँ हामी यहाँ बबाल झकास अझै हामीसँग बाँकी छ एक्स्ट्रा खाइ नसकेको सेकुवा यी यहाँ कराईमा है।
कराएर भोलि
यहाँ यो चाहिँ भरे तताएर खाने कुरा छ होइन। 10 किलो बुङ्गुरको मासुको सेकुवा चाहिँ हामीले खाइसक्यौँ बवाल तरिकाले होइन।
ए 10 को पो दिँदैछ, क्विन्टल भन्नु पर्दैन।
अब हामी चाहिँ यहाँ नाचगान यताउता हुने क्रम जारी छ है। झकास तरिकाले चाहिँ यहाँ भइरहेछ हाम्रो भाले टोलीको पिकनिक चाहिँ।
दाजु डिस्टर्ब नगरौँ न, गीतै अड्क्यो।
ल है म अब यता देउमाई नगरपालिकाबाट चाहिँ माथि गुफा थुम्कीको डाँडाबाट चाहिँ मैले खिचेर तपाईँहरूलाई देखाइरहेको छु। यतापट्टि हाम्रो जितपुर पर्छ होइन, सट्ट लाएर चाहिँ यतापट्टि हाम्रो मङ्गलबारे साइडमा होइन मान्छेहरू यहाँ घुम्ने आउने क्रम चाहिँ जारी छ। अहिलेको यो तीर्थस्थल घुम्ने ठाउँ होइन, यसो घुम्ने रमणीय नै छ देखिन्छ गुफा थुम्की पनि। मैले चाहिँ अनि यतापट्टि देख्छु माथि पाँचथर होइन, पाँचथर जिल्ला राँके हुँदै यता होइन, अब फिरिमको माथि यतापट्टिको डाँडा 360मा खिचेर चाहिँ मलाई टक्क देखाएको छु। आजको दिन किनभने रमाइलै मानिन्छ होइन, यो माघको महिना भए पनि यो चाहिँ आज संजोगवश आजको दिन शनिबार माघ 5 गते भए पनि हामी भाले टोलीको पिकनिक चाहिँ एकदम रमाइलो भएको छ। किनभने भाले टोलीको पिकनिक भए पनि होइन यस्तो वातावरण पाउनु चाहिँ हाम्रो लागि एउटा गौरवको विषय मान्नुपर्छ। इलाम पारिपट्टि होइन। ल वरिपरि चाहिँ घाम यस्तो लागिरहेछ होइन, भेराइटीहरू पाकेर यो रेडी छ। हाम्रो भाले टोलीको पिकनिक चाहिँ बबाल तरिकाले भइरहेछ है। भाले टोली भाले टोली, भाले टोली यहाँ हाम्रो छुट्टै सानो भालेहरू चाहिँ यता छ। यो आउने चल्लाहरू दुइटा यता, चल्लाहरूले छुट्टै सेकुवा खाइरहेछ। चल्लाहरूको सेकुवा यहाँ टनै खान्छ यिनीहरूले पनि होइन। ऊ यहाँ अघि केटाले लिएर खाइसकेको छ सेकुवा, होइन त केटा? हो, कति एक थाल? ल भाले एक अरे चल्ला टोलीले पनि सेकुवा चाहिँ खाँदै रहेछ। ल अब भने चाहिँ हामी पिकनिकको आधा दिनको समयमा आइसकेका छौँ। ल है, कस्तो लाग्छ वरिपरिको यो गुफाथुम्की? तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ है, कस्तो लाग्छ?
अर्को के हुनु?
कालीमा अघि अघि ओह्रालीमा पछि पछि
त्यो ऱ्याप पनि हान्ने, ऱ्याप हानै, ऱ्याप हानै अहिले।
देखेपछि माया सम्हाल त्यो
ए मादल यहाँ, मादल यहाँ रे।
मालाले हानु हानु।
ल यहाँ गीत है, गीत हामी कहाँ हाल्छौँ नि?
ल
यसको साह्रै सानो भयो बिटै।
होइन, त्यहाँ बजाउने हो।
यो भिडियो अलिक राम्रो बनाऊ है।
सररमा हामी जाउँ।
त्यो ऱ्याप पनि हान्नु, यसलाई आउँदो रहेछ, चित्रेलाई आउँदो रहेछ ऱ्याप।
यो रित्तो बाल्टीको चाहिँ नगरौँ नि फेरि खत्तम भयो नि।
या
ल ल ल छिटो।
सर र पानी घटे त कस्तो पो छ हौ?
लोकगीतमा ऱ्याप हानिदिनु कि अघि जस्तो दामी देखिन्छ।
कस्तो के हो यो?
माछी गाडालेदेखि थाल्दिनँ अब होइन।
फेवातालमा साइली
फेवातालमा होइन, फेवाताल
त्यो त होइन। ल अलिक चुट्के टाइप गीत, चुट्के
छिटो छिटो
त्यो त कहाँ यस्तो
चुट्के टाइप।
मिल्दैन नि।
डाँडामा आएर त्यो ताल कुरा गर्ने। ए हो त्यो त।
ए गुफा ताल
केटाहरूले कहाँ हाने अघि त तँ भागिहालिस् उता।
गुफा थुम्की ताल लगाइदेऊ न भइगयो त।
त्यो अघिको फेरि गीत दोहोऱ्याए ल।
फेवाताल छोडेर
माइबेनीको मेलैमा अब हामी माइबेनीको मेलैमा त्यो हुँदैन।
अरे भएन हौ, मादल मिलेन हौ।
सामान हानिरहेछ। उयो हान न इलामै सहर चियाबारी राम्रो भनेर।
चुट्के है चुट्के।
छुट्के त्यो बरु सकिन्छ, यसमा पनि हुँदैन।
छिटो ढिलो हुँदैन र फेरि ए तिम्रो गीतै ढिलो छ नि त।
राम्रो त्यही पऱ्यो घर हाम्रो, कसको छोरी पातली मरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। भएन हौ, यो मादलको तालै के भयो? बजाउनु नजानेको मान्छे।
अनि उयोले बजाइरहेको थियो त बरु, उयोले बजाइरहेको थियो, म गरिदिन्छु। जा त, तँ चाहिँ त्यहीँ बस् त, त्यहीँ बस् न, म तेरो पनि गरिदिन्छु।
मैले तानिरहेको ब्याङ ब्याङ गरायो मादलले।
ल आसमान ओल्लो खोल्लो पल्लो खोल्लो हो त्यहाँ।
ल
होइन ओल्लो खोल्लो पल्लो
खोलो पल्लो खोलो कमिलाको गोलो बनेर, ओ राणा कमिलाको गोलो बनेर, पारी सिदेउ दर्जी, जट्टै पारी सिदेउ दर्जी, कान्छी ल्याउने झोलो बनेर, ओ राणा कान्छी ल्याउने झोलो बनेर।
दर्जी यतै फेरि, दर्जी यतै।
पानी घट्टैमा, पानी घट्टैमा।
रिमिक्स पनि हान्दैन है, ऱ्याप हान्दैन।
के चाहिँ
आलु गोडा खोर्सानी नगोडा, रातो साडी लाउनेलाई नछोडा। माया तिमीलाई सम्झन्छु दिनको रात, म सिक्न नदेऊ म भेडी खानेलाई, माया नलौ म हिँडी जानेलाई। आलु तरकारी
दर्जी यतै फेरि, दर्जी यतै।
कसले देख्छ भोको दीर्घ, कसले देख्छ नाङ्गो।
तल तल सिमसराईमा हाँसको पोथी नाङ्गो, तल तल सिमसराईमा हाँसको पोथी नाङ्गो। अचेलका केटीहरू बोक्छन् भुँडी बाङ्गो। माया सोसिता सीता, सो माया सोसिता साइल्यु जाउन मसित। तल तल सिमसारैमा एउटा उखु बाङ्गो, तल सिमसारैमा
बजा न बजा।
मादल मात्रै कसले बजाउने रे गिटार?
मेरो त नगै दुख्यो धेरै।
ए तल तल सिमसारैमा झाम्लुङ झाम्लुङ भालु,
यसले राम्रो बजाउँछ तर त्यो नाच्दैछ फेरि।
खोइ त मेरो टोली।
ए तल तल सिमसारैमा झाम्लुङ झाम्लुङ भालु, मेरो पछि नहिन कान्छी देखाइदिउला आलो। माया सोसिता छैन मसित,
माया सोसिता
ए उकालीमा जाँदा जाँदा दाइले पार्यो पर।
ए उकालीमा जाँदा जाँदा
दाइले पार्यो।
त्यहाँबाट
हिमालय चुली
हिमाल त्यो पल्लो गरे हिमाल चुली पल्लोपट्टि तुमसी कर्याप कर्याप उडी फुट्न मकै खाउना गर्या।
माया
सोसिता साइल्यु जाउन मसित, सो माया सोसिता साइल्यु जाउन मसित।
ए तल तल सिमसाराईमा आफ्नो आफ्नो चुट्किला छ हाँडी।
ए
तल तल सिमसाराईमा
तल सिमसारैमा मकै
बल्ल बल्ल बलिले ल्याएको बुढी ओछेन मुते।
बुढी ओछेन मुतेरडी।
ए
अर्को के?
तल तल सिमसाराईमा मकै फुट्ने हाँडी। ए होइन, तल तल सिमसाराईमा सिम कुखुराको भाले। बल्ल बल्ल बलिले ल्याएको बुढी बुढी बोक्छ बाङ्गो।
भएन बाङ्गो भयो।
कोनी काका भागी कोनी बाङ्गो भएर आउनु
दैला मुनिको पनि छ त।
होइन उकाली जाटको त्यो चेप्लेटी ढुङ्गा
खन्तीले खोपेको
खेताला बिसाउने त्यो त अलि लामो है, त्यो त लैबरी छ।
खै त त्यहाँ छोड त,
दोहोरी हान्नु पर्यो नि त यहाँ।
अर्को गीत।
सिरीमा सुती बाख्राको पुछा
भण्डारेको गुराँसै फुल्यो
हेराडाम सडाडाम उताने
गाना चाहिँ
माछी काँडैले तिम्रो सामान छेक्यो डाँडैले। खोटाङ जिल्ला दिक्तेल बजार, दिक्तेल बजार सम्झनामा आउँछौ हजार। जिल्ला र पेर्सिया,
गाइज आज चाहिँ हाम्रो होइन पिकनिक है, पिकनिक एकछिन छोड न।
गाइस आज चाहिँ हाम्रो होइन पिकनिक भइरहेको। यहाँ चाहिँ नाच्नेमा सागर गुरु, पलिकाक, मोहन दाई, देवेश दाई, गिटारिस्ट प्रदीप ए के हो प्रकाश राई,
ओन्ली सबै राई,
अनि मादलिस्ट मोहन राई, प्रदीप राई सुतिरहनु भएको छ, हेर्नु सक्नुहुन्छ गाइस। छ्याङ खाएर सुत्नु भइसकेको छ। यो सिरिल थुम्काको डाँडा डाँडा मेरो यो कला। ए गुफाथुम्की नामै बिर्स्यो।
यसो एक दुईटा फोटो
दुई दिनमा बुढी फाट भइदिने।
त्यही पर घर हाम्रो, कोस्की हो छोरी पातले मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
केराको चम्चा हामी तेरा भाइ जम्मा।
सुसाउने खोला गाई बसी चर्ने।
म मादल तिमीलाई दिन्छु, नाच्नु पनि आउँदैन म।
मलाई त आउँदैन त्यो पनि।
तपाईँ र म बोल्नु न दुईजना। अलिक मुनि
आज हामी होइन यहाँ पिकनिकमा छौँ है गाइस, पिकनिकमा
गुफाथुम्कीमा हेर्नु सक्नुहुन्छ।
यहाँ छोड न, यहाँ बोल त तिमी।
गरी मणि दर्जी हुनुहुन्छ, त्यसै गरी हाम्रो आशीर्वाद राई हुनुहुन्थ्यो।
लोचन भाइ, तिमी के भन्न चाहन्छौ आजको भ्लगमा?
आजको पिकनिक चाहिँ लास्टै रमाइलो भइरहेछ। यो चाहिँ गुफाथुम्की भइरहेछ। यहाँ धेरै डाँडा काँडा छ, तर पनि हामी यहाँ टुप्पीको डाँडामा आएर भ्लग बनाइरहेको छौँ। आजको
ल ल ल, हाम्रो यहाँ सामेला डान्समा हामी प्रस्तुत गर्दैछौँ तपाईँहरूलाई। नाच तिमी पनि त्यहाँ।
तपाईँहरूलाई देखाउन सक्छौँ हामी।
ल ल ल गाइज, गीत गाना भ्लग बनिरहेको छ है गाइजहरू।
यहाँ।
हाम्रो यहाँ
सब्सक्राइब गरिदिनु हामीलाई थोरै दिनुहोला।
फेरि फेरि फेरि
Once more, once more.
तपाईँहरू हाम्रो प्रतिक्रिया कस्तो हुन्छ मेसेज बक्समा गएर कमेन्ट गर्नुहोला। हामी अवश्य फर्कनेछौँ।
भिडियो भिडियो काका
हामी तपाईँहरूलाई जवाफ दिने नै छौँ।
मोहन दाई, मोहन दाई,
हाम्रो आजको खान्की भनेको सुँगुरको मासु, त्यहाँबाट के भयो दारू, अलिकति अलिकति दारू भएको थियो, अलिकति पेप्सी भएको थियो। आज हामी यसै गरी हामी
यता दिनु त। साइडमा बस्नुहुने आन्टीहरूलाई पनि यता हाम्रो डान्समा भाग लिन हुन हार्दिक अनुरोध गर्दछु।
कस्तो लाग्यो?
आउनु होला आन्टी, नलजाइकन रमाइलो गर्नु है त। अब
पक्कै पनि भएको छैन होइन, एकदमै खुसियाली र मनोरञ्जन।
हाम्रो मोहन काका चाहिँ मादलमा हो, यस्तो पारा देखाइदिनु न काका।
बजाउँदैछु ल भाइ।
हेलो भन्नु न। हाम्रो सागर काका चाहिँ पुरै होइन डान्समा यो पाराले बिरानो भएको
म खतरा डान्सर हो, पूर्वाञ्चलको टप भन, पूर्वाञ्चलको टप डान्सर भन्न।
यो होइन। डान्सरमा पनि तपाईँ छानिनु भएको हो नि त। हाम्रो प्रकाश दाइ चाहिँ होइन गिटारिस्ट मान्छे हो होइन। तपाईँको कुन ब्यान्डमा छ? लोकल ब्यान्ड, लोकल ए नेपथ्य ब्यान्डमा साथी हो। नेपथ्य ब्यान्डको है, नेपथ्य ब्यान्डको। ल ल ल
एक्जिस ब्यान्डले नसक्ने यहाँ हाम्रो गिटारिस्ट प्रकाश राई।
गुफा थुम्की घुम्न आएको हामी, घुम्न आएको हामी, रमाइलो त गरौँ
Hello guys, welcome to my live. Sonam Tamang लजाउँदै भाग्नु हुँदैछ।
आन्टीहरू नलजाइकन यहाँ आउनु होला नाच्नुको लागि। एकछिन सरी है, तपाईँहरूलाई अलिकति हाम्रो भाइहरूले अलिकति डिस्टर्ब गर्नु।
सागर राईज्यू हाम्रो विशेष ड्राइभर गुरु। त्यो देखिँदै गरेको डाँडा शान्ति डाँडा,
झिम झिम सानो
शान्ति डाँडा।
भएको छ। यसै गरी हामी पनि पल्लो डाँडामा आउने नै छौँ। हाम्रो डान्स त भनेको लुङ्गी डान्स हो। हामी त्यस्तो सिकेको नृत्य गर्ने मान्छे कोही पनि नहुनु भएको कारणले हामी
माइकिङ गर्नुहुने बुद्ध राईज्यू हो।
हाम्रो फ्यामिली डान्स हुनेछ।
अनि यहाँ को मान्छे सुतिरहनु भएको छ, प्रदीप राईज्यू सुतिरहनु भएको, एलबी तामाङज्यू, एलबी तामाङज्यू मोबाइल चलाउनु हुँदैछ।
हजुर, तपाईँहरूलाई मन परे नपरे स्वीकार गर्नुहोला। धन्यवाद।
आ स्याम्पू ब्लगज्यू
मुनि जाऊ भन्देऊ न निष्ठुरजी, तिमी कहाँ छौ? उकालीमा पर्खाँदा खाँदा जुनी बित्यो, जुनी बित्यो, तिमीलाई पर्खाँदा दैला मुनि जाउँ, दैला मुनि जाउँ भन्देऊ न निष्ठुरी, तिमी कहाँ छौ?
सोनम यता आइज त, एकछिन आइज न, एकछिन आइज न, आइज न, ओइ सोनम एकछिन आइज न।
फुलै फुल्यो तुई थुङ्गा लर्केर फुलै फुल गयो जोबन आउँदैन फर्केर दैला मुनि जाउँ।
गुफाथुम्कीको ढुङ्गाहरू यो हो, हिँड्न ऊ तलतिर भ्लग बनाएर, भ्लग बनाएर आइज न।
यसै गरी हाम्रा लोकदोरी पनि गाउने इच्छुक हुनुहुन्छ भने प्लिज आइदिनु होला, हामीसँग जोइन भइदिनु होला।
हाम्रो केही मित्र हाम्रो पूर्णबहादुर तामाङले सो गर्नै भएको थियो, उहाँको जोडी नभएपछि उहाँ एकदम विरक्त हुनुहुन्छ।
बोक्न
प्लिज ब्याटल गर्नु चाहनुहुन्छ भने प्लिज आइदिनु होला, कृपया आइदिनु होला। धन्यवाद।
मलाई
यहाँ हाम्रो लोचबहादुर
उहाँलाई यो लोकदोहोरी क्षेत्र मात्र होइन, तामाङ सेलो आउँछ नै।
फेरि सुरुबाट बनाउ न,
यदि तामाङ सेलो गाउनुहुन्छ भने प्लिज आइदिनु होला।
यो सुरुबाट गरिदिनु, म एउटा बनाइदिन्छु।
के चाहिँ बनायो नि यत्रो बेरसम्म त बोकेरै मात्रै।
Hello guys, welcome to my life. आज चाहिँ हामी पिकनिक खानु आएको गुफा थुम्कीमा। हेर्नु सक्नुहुन्छ गाइस, थुम्का थुम्का छ त्यहाँ तल हाम्रो, हेर्नु सक्नुहुन्छ गाइस, त्यहाँ तल पोखरी पनि छ।
त्यसै गरी
यहाँ चाहिँ हाम्रो दाईहरू रमाइलो गर्नुहुँदैछ, एकछिन पछि देखाउने छु गाइस। हेर्नु सक्नुहुन्छ गाइस, हामी त हो भ्लगरिस्ट, भ्लगर हामी हो।
अब भने हाम्रो यो बनभोज
एउटा घर छ गाइस ऊ तल गुफा थुम्कीमा।
साथमा आइसकेको छ।
हामी तपाईँलाई गुफा थुम्कीको विशेष पोखरी देखाउन जाँदैछौँ।
गुफाथुम्की डाँडाको रमणीय ठाउँमा हामी
यहाँको पोखरी अति नै उत्कृष्ट रहनेछ भन्ने हामी आशा गर्दछौँ। सनम तामाङ र म लक्षण तामाङ हामी दुईजना चाहिँ होइन पोखरी तपाईँहरूलाई देखाउनु गइरहेको छौँ। त्यहाँ हेर्नु सक्नुहुन्छ यत्रो यत्रो घरहरू छैन, थुम्काहरू हेर्नु सक्नुहुन्छ गाइस तपाईँहरूले। हामी जाँदैछौँ यो गुफा थुम्कीको बाटोमा अनावश्यक फोहोर देखिन सकिन्छ। यो फोहोरलाई व्यवस्थापन गर्नुपर्ने देख्नु सक्नुहुन्छ गाइस। यो हो पोखरी, हामी त्यही जाँदैछौँ। हिँड्न हिँड सनमे, हिँड्न मुला त्यो पोखरी
जस्तो थियो, त्यत्रो हिँड्नु आए।
हिँड्न हिँड
यताबाट घुमेर
हो छ त्यता, ल जाउँ त्यता, यतैबाट जाउँ।
अनि देखिन्छ त।
हामी फेरि उकालो चल्दैछौँ किनभने हाम्रो भाइको विशेष सल्लाहको कारणले हामी दुईजना फेरि जाँदैछौँ उकालो। हेलो गाइस, देख्नु सक्नुहुन्छ गाइस, हामी दुईजना यहाँ हिँड्दैछौँ।
टेम्पूलाई अनुरोध गर्दछौँ।
नदेखाइ चाहिँ देख्नु सक्नुहुन्छ।
यो छायामा देखिँदैछ नि त।
रहेको छ फैलो नयाँ ध्रुव
अब हामी तपाईँहरूलाई देखाउन जाँदैछौँ हामी यहाँको सुन्दरता कतिको छ भनेर।
होला।
यहाँबाट हिमाल पनि नजिकै देखिने छ।
आजको यहाँ रहेको छ
उहाँ देख्नु सक्नुहुन्छ बहिनीहरू कुद्दैछ, तर त्यो बहिनीहरूलाई हामीले देखाइदिइहाल्यौँ।
पुरस्कार दोस्रोमा रहेको छ त्यसै गरी रहेको छ सेकेन्ड लाइफ गोर्खा स्टार, त्यसै गरी त्यसै गरी रहेको छ
हेर्नुहोस् यो गुफा थुम्की चुली, मतलब यो एउटा ठाउँ हो, यहाँ पिकनिक गर्नु सकिन्छ, हामी
त्यसै गरी रहेको छ
पिकनिक गर्नु सकिन्छ। चलो चलो
त्यसै गरी
चलेगा प्रिपेयर, चलेगा चलेगा प्रिपेयर। देख्नु सक्नुहुन्छ गाइस, अब तपाईँहरूलाई म देखाउन जाँदैछु।
बिग मास्टर गर्ने मान्छे चाहिँ घुमिरहेको
यहाँ हाम्रो माइकिस बुद्ध राई
अलिकति भइरहेको छ।
भ्लगर चाहिँ हाम्रो आसियाम्बु भ्लगर, तर आज हामी नयाँ व्यक्ति।
यस लायक म तामाङलाई दिन गइरहेको छु। धन्यवाद।
यहाँ हाम्रो अनेकौँ कार्यक्रम हुँदैछ, नाच्ने नाच्दै, खाने खाँदै, पिउने पिउँदै, सबै कार्यक्रम।
अब हाम्रो अन्त्य अन्त्य हुन लागिरहेको छ भाले पिकनिक, भाले बनभोज कार्यक्रम चाहिँ अन्त्य अन्त्य हुन गइरहेको छ। आज हाम्रो पिकनिकको अन्तिम चरणमा पुगिसकेका छौँ। अब हामी खाना खाएर चाहिँ हाम्रो गन्तव्य पानीटारको हुनेछ। खाना रेडी हुँदैछ। खानाको तयारीमा हाम्रो चिकन करी र सादा भात रहेको छ।
हामीले खाएर चिकन करीसँग मिलाएर चाहिँ हामी हाम्रो गन्तव्यलाई अगाडि बढाउँदै पानीटारको यात्रामा हामी फेरि रमझममा रम्नेछौँ भन्दै हामी अगाडि बढ्दैछौँ त। अब हाम्रो पिकनिकको कार्यक्रम चाहिँ सकिसकेको अवस्था, अब हामी फर्किने क्रममा जारी छौँ। ल है त गाइज, अब पिकनिकको यो भाले पिकनिक सकिसकेको छ है त।
गाडी एउटा कसले गर्छ?
ल कोही यता कोही यता, हामी चाहिँ अब लाग्यौँ।
सक्यो होइन, सामान हाल्नु पर्ने छैन होइन।
हाम्रो सामान उठ्यो होला।
नमी आइपुगेको छ र।
यहाँ ज्याकेट कसको?
ज्याकेट कसले छोड्यो?
के भन्नुभयो रोशन अङ्कल?
रोशनको हो क्या हो?
म अघि पनि हेरेको देखिनँ, तपाईँले अघि पुगेको थियो
होइन, ऊ त्यो साइडमा रहेछ नि त, कुनामा
हेरेँ देखिनँ, त्यो पिलरमा छोडिएको थिएछ।
त्यो किलाले छोपेको रहेछ। ल हाम्रो चाहिँ कार्यक्रम अब अगाडि बढ्छ है त। अब सिधै पानीटारमा हो, सिधै पानीटार। अब सकिएको, अब सकिएको।
ए नजिकैको भन्दो रहेछ। भ्लगमा भरे हामी पनि आउने त होइन होला नि।
भ्लगमा सबै सबै आइहाल्छ नि भएछ। हाम्रो यात्रा चाहिँ अब पानीटार सिधै।
गुफा थुम्कीलाई भाइरल बनाउनु पर्छ नि त।
ल हाम्रो गुफा थुम्कीबाट चाहिँ हाम्रो आजको भाले टोलीको बनभोज कार्यक्रम चाहिँ सकेर हामी अब घरतर्फ फर्किने क्रममा चाहिँ जारी छौँ। अब रातको 4 बजी बस्ने क्रममा चाहिँ हामी अब सिधै पानीटारमा गएर चाहिँ हाम्रो भाले टोलीको बनभोज कार्यक्रम चाहिँ अन्त्य गर्दै हामी घरतिर आफ्नो आफ्नो गन्तव्यतिर लाग्नेछौँ। गुफा थुम्कीको पनि यो माथिल्लो हाइटमा चाहिँ अहिले बबाल सिनहरू बनाइएको रहेछ होइन। यहाँ घुम्ने लायक ठाउँहरू पनि बनिएको रहेछ, पहिलाको भन्दा धेरै नै यहाँ पनि घुम्न लायक ठाउँहरू भइसकेछ। यहाँ पनि अब टक्कै वरिपरिको यो नागीहरूमा चाहिँ टक्क यस्तै चिया चाहिँ खेती गरेर चाहिँ होइन, टक्क मिलाएर चाहिँ यसमा पनि उत्पादन चिया खेतीको गऱ्यो भने यहाँ पनि उत्पादनको रूपमा पनि हुन्छ र पर्यटकीय स्थल पनि बन्ने जमर्कोमा देखिन्छ, किनभने होइन यो पनि एउटा रमणीय ठाउँ नै मानिन्छ है त। ल हेर्नुहोस् वरिपरि कस्तो लागिरहेछ तपाईँहरूलाई होइन। गुफा थुम्कीको दृश्य पनि 360मा क्यामेरा खिच्दा पनि बबालै यहाँको भ्युजहरू देखिन्छ, राम्रै छ अहिलेसम्मको चाहिँ। हाम्रो आजको बनभोज कार्यक्रम चाहिँ यहीँ अन्त्य हुँदैछ है त। ल टोलीहरू गाडीमा सामानहरू लोड गरिसकेको छ है। म चाहिँ अब झर्दैछु सर लाएर ऊ तल टोलीहरू रेडी भइसकेको छ। ल टोलीहरूले अब आफ्नो गन्तव्यलाई चाहिँ अगाडि बढाउने तर्खरमा बढिसकेको छ। आज भने हाम्रो पिकनिकको अन्तिम बिदाई भनेको चाहिँ पानीटारमा हुनेछ है, सिधै गएर अहिलेलाई ल सामान लोड यताउता हुँदैछ है त। अब हाम्रो नागी डाँडा म आइसकेको छु है। अब यात्रा चाहिँ अब गुफा थुम्कीदेखि म नागी डाँडा आइसकेको छु, पानीटारको हुन्छ है गाइस। यहाँबाट ओह्रालो लाग्दैन हो गाइस।
पनि पो पोखरी त रहेछ नि। यहाँ माथितिर पनि पोखरी त राखेको रहेछ है। पोखरी हेरेर जानु पर्यो, बब्बालै रहेछ के हो। यतापट्टि पनि पोखरी चाहिँ रहेको देखियो। यो चाहिँ नागी डाँडाको, नागी डाँडा पनि पोखरी चाहिँ एउटा रहेछ है, मलाई चाहिँ थाहा नभएको है। यहाँ पनि झिल त रहेछ त, बबाल पो झिल पनि रहेछ त होइन। यहाँ पनि पिकनिकको एउटा रिसोर्ट चाहिँ काम दिन्छ है। झिल रहेछ, झिल वरिपरि ब्लुटुथ स्पिकर सबैजनाको। यहाँ पनि एउटा सानो सानो झिल चाहिँ रहेछ, पानी थपिराख्ने झिल यहाँ पनि बारिएको रहेछ है, उतापट्टि बारेर बनाएको होला। र चाहिँ नागी डाँडा। अब भने चाहिँ हाम्रो पानीटारको
15 मिनट मात्रै जान्छ।
हिरो चाहिँ मै हो।
अन्तिम विदाई, हाम्रो भाले टोलीको बनभोज कार्यक्रम चाहिँ पानीटारमा आएर अन्तिम गरिँदैछ। आमामा के भएको क्यामेरा?
बस घटाउनुपर्छ आइज हिँड्न।
हाम्रो भाले टोलीको पिकनिकको अन्तिम विदाई चाहिँ पानीटारमा आएर हुँदैछ। अब हामी सबैजना पानीटारको उकालोमा लाग्दैछौँ। अन्तिम विदाई यहाँ मासतिर नाचगान गरेर अघि खाएको मासु भातलाई घटाएर हामी चाहिँ विदाई कार्यक्रम गर्छौँ, किनभने रातको अँधेरी दृश्यावलोकन गर्ने हो भने चाहिँ यहाँको बबालेन झकास नै छ है। यहाँको पनि पानीटारको पनि एकदम आउँदैछ माडे तलतिर। अब हामी चाहिँ मासतिर लाग्दैछौँ। ल है, उकालोमा खाएर टिल्ल परेको बलि चाहिँ अलिकति कामको चाहिँ अल्छी छ कि, तर खानुमा त केटो फास्ट छ नि।
सेकुवा 1 केजी जस्तो मैले खाएँ,
खाइसक्यो बलिले नै खायो होला 1 किलो चाहिँ।
अनि ब्रोइलरको मासु पनि आधा केजी।
ल हामी चाहिँ उकालो लाग्दैछौँ। अब यो पानीटारको शङ्ख पार्कमा जाने चाहिँ एकदम यो पनि 27,000 समुद्र सतहभन्दा स्क्वायर फिट माथि उचाइमा रहेको यो हाम्रो शङ्ख पार्क एकदम 27,000 पर 25,000 थियो, यो घटेर 27,000मा आएको छ है।
कठिन रास्ता छ, एकदम चढाइ बाटो होइन, उकालो
गाह्रो छ त यहाँ त,
घटिहाल्छ होइन।
घटिहाल्छ 27,000मा। उकालो लाग्दैछ, यो पनि धेरै टाढा छ 27,000।
2 घन्टा जति हामी हिँड्नुपर्छ।
2 घन्टाको पैदल यात्रासँगै हामी शङ्ख पार्कमा पुग्छौँ। पुग्न पुग्न आँटिसकेको छौँ, लगभग साढे
1 घन्टा भयो।
एक घन्टा भयो होइन। त्यहाँदेखि चाहिँ उकालो हामी लाग्दैछौँ। अब यहाँ हाम्रो रमाइलो कार्यक्रम झ्याउरे तालमा हुन्छ है, मादल र गिटारको।
मारुनी डान्सहरू त्यहाँ प्रस्तुत गरिन्छ।
ल है त,
ए त्यो राख राख,
त्यो कसैले ल्याएको थियो होला, बिर्स्यो होला। ल है त, हामी आइसकेको छौँ।
सडेम लाउने हुन्छ उता पछाडितिर।
वरिपरि यतापट्टि बवाल तरिकाले छ, त्यहाँ झकास तरिकाले।
कसको बोक है सडेम ल्यायो भने चाहिँ उता लानु रहेछ है आँखा हो। सडेम यता होइन, सडेम चाहिँ
आयो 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 विवाल तरिकाले केटाहरू पनि यहाँ निस्किसकेको छ। अब झ्याउरे तालमा हामी यहाँ माथि एउटा सानो गानालाई पस्किएर चाहिँ हाम्रो अघि खाएको त्यो दाना दुनीलाई चाहिँ यहाँ अलिकति घटाएर हामी लाग्दैछौँ है।
हजुरहरूलाई मनोरञ्जन गराएर होइन,
हामी पुग्न पुग्न आँटिसकेको छौँ है।
हजुर दर्शक मनोरञ्जन गराइन्छ हामी यहाँ अब
शङ्ख पार्कमा गराइन्छ। यहाँ हाम्रो अन्तिम
बुढीको बेडै देखाएर हिँडाएको थियो।
भाले ग्रुपको चाहिँ यो बनभोज कार्यक्रमलाई चाहिँ भाले भाले मात्र चाहिँ शङ्ख पार्कमा आइसकेको छौँ हामी। ल ल यता ल्याउनु त बजाउँ गइ, यता ल्याउनु न, बजाइ पाल्नुहोस् त, म बजाइहाल्छु नि। ल
हाम्रो मोहन भाइ।
ल यता ल्याउनु त कोही।
अनि 4 बजीले पुग्दाखेरि बस्छ होला।
सङ्घ पार्कमा आइसकेको छ हाम्रो। अब यहाँ।
नाच्ने गाउनेलाई गीत पहिला खोज।